अनि मेरो एउटा रहर चाहिँ के छ भन्दा त्यो बच्चैदेखि त्यो जस्तो सिनेमा हेर्ने बेलामा चाहिँ हिरो हिरोइन भन्ने बित्तिकै चाहिँ तोरीबारीमा गएर नाच्ने होइन, हिमालमा यस्तो साडी उडाएर नाच्ने होइन, त्यस्तो। अब मलाई पनि त्यस्तोवाला एउटा मुभी चाहिँ गर्नु मन छ। जस्तो कतिजनाहरूले सोध्छ जय दाईसँग गर्नु मन छ भनेर भन्नुहुन्छ नि त, मैले त्यो भन्नै परेको छैन कि यो मान्छेसँग चाहिँ मैले, जस्तो कतिजनाले भन्नुहुन्छ प्रदीप खड्का पल्सा भनेर भन्नुहुन्छ होइन, अनि आर्यन दाई भनेर भन्नुहुन्छ। मैले त भन्नै परेको छैन कि, मैले मेनिफेस्टै गर्नु परेको छैन कि मैले यो एक्टरसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भनेर।
अब अनमोलजीसँग मात्र बाँकी रह्यो क्या।
होला सायद हुनुहुन्छ नि, अरू पनि हुनुहुन्छ, समीर भट्ट हुनुहुन्छ, अर्को हाम्रो
तर यस्तो खालको कन्टेन्ट चाहिँ तपाईँको एक दशकमा चाहिँ तपाईँको 1.5 दशकमा 2 दशकमा पनि आउन सक्छ कि यस पछाडि चाहिँ अरू फिल्म आउनु सक्छ नआउनु सक्छ भन्ने कुरा।
किन भन्दा हाम्रोमा जुन सब्जेक्ट उठेको छ नि, ठोक्को लाएर भन्ने चाहिँ यो सब्जेक्टमा फिल्मै बनेको छैन।
एउटा त त्यो छतमा हामी कपडा सुकाउनको लागि, अर्को डोरी चाहिँ यस्तो मोही पार्नको लागि।
वाउ, सही हो, सही। साडी लगाएको छ, दाढी छ होइन, अनि
कतिले यो अहिले पुष्पा पनि ठ्याक्कै आएको थियो नि, अहिले पुष्पा 2 अनि अल्लु अर्जुन।
त्यो बाबुले हेर्नुभयो कि, हेरेपछि हेरेको हेरे कि होइन, साँच्चीकै पुष्पा आयो कि भनेर कि होइन, हेरेको हेरेछ मलाई बुवा त्यो दादा त्यही होइन त्यो पुष्पा भनेर कि त्यो पोस्टर पनि देखाइरहेको थियो, फेरि त्यो पुष्पाको लगाइरहेको थियो नि त, तपाईँको नक्कली दारी त होइन नि भनेर कि, किनभने त्यो भर्खर त्यतिखेर रामायण आएको थियो नि त, तपाईँको नक्कली त होइन नि भनेर कि।
किनभने पूर्णबहादुरको सारङ्गी नै चल्दाखेरि पनि मैले ओहो के भयो यस्तो हुन्छ मिरेकलै भयो त्यसरी पनि लिइनँ, किनभने त्यो सारङ्गी 83मा 83 सालमा बल्ल रिलिज हुने हो, अहिले हामी 81मा छौँ नि त। म हुन्छु हुँदिनँ त्यो त मलाई पनि थाहा छैन। अरू अरू पार्टहरू सकाएर जङ्गल छिरे पछाडि चाहिँ मलाई राति सुत्दाखेरि ऐठन चाहिँ भएको थियो, त्यो जहाँ सुट गरिरहेको थियो त्यहीँ नै मान्छे झुन्डेर मर्या रहेछ भनेर।
झुन्डिँदाखेरि अर्कै हुने कि मान्छे होइन, घाँटी चाहिँ यत्रो लम्बिने कि, यति ठुलो लम्बाएको थियो कि।
म आँखा पनि देख्दिनँ, मेन कुरा त राम्ररी राति एक्लै म हिँड्ने त बसेकोले कुरा छैन, मैले चस्मा लाउनुपर्छ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके दर्शकबिन, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। चलचित्र डोरी अब यही चैतको 15 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको ट्रेलर आइसकेको छ र अब चलचित्र रिलिज हुन धेरै दिन पनि बाँकी छैन। र हामीसँग चलचित्रका कलाकारहरू हुनुहुन्छ, अञ्जनाजी हुनुहुन्छ अहिलेको एकदमै व्यस्त एकदमै हिट नायिका होइन, यता अरुणजी डिरेक्टर प्लस एक्टर, यता राजजी हुनुहुन्छ, वीरेन्द्रजी हुनुहुन्छ, सबैलाई स्वागत छ।
thank you, thank you so much.
Okay अरुणजीबाट जान चाहे होइन, जस्तो अब तपाईँ डिरेक्टर पनि एक्टर पनि हुनुहुन्छ, डोरी भन्ने बित्तिकै अब धेरै कुरा हुन्छ होइन, यो कस्तो टाइपको डोरी हो, के हो यो बारेमा चाहिँ?
हजुर, यो डोरी भन्ने फिल्म चाहिँ हाम्रो नेपाली कथानक चलचित्र, यसमा चाहिँ एउटा कम्प्लिट प्याकेज चाहिँ समेटिएर चाहिँ बनाइएको एउटा फिल्म हो। एउटा सोसल ड्रामा मुभी हो यो, जसमा जुन समाजमा भएको हरेक पात्रहरूलाई चाहिँ यो एउटा सब्जेक्ट जुन हामीले लिएको छौँ डोरी भन्ने चिज, यसैलाई नै घुमाएर यसैमा नै रहेर सुरुदेखि अन्तिमसम्मै हाम्रो समाजमा भएका हरेक चाहिँ गतिविधिहरू चाहिँ पात्रहरूले चाहिँ निभाउने चाहिँ के भन्छ गतिविधिहरू, जुन उतार चढावदेखि लिएर सङ्घर्षहरूदेखि लिएर सबै थोक जुन तरिकाले समेटेका छौँ, यो डोरीमै रहेर गरेको छ। अनि यो कुनै नौलो आउट अफ the box टाइपको कन्टेन्ट पनि होइन, तर सब्जेक्ट चाहिँ definitely out of the box नै हो, जुन चाहिँ एकदमै कम मान्छेले सुनिएको छन्। यो डोरी भन्ने के हो, कस्तो चाहिँ खालको डोरी होला भन्ने कुरामा चाहिँ धेरै कम मान्छेलाई चाहिँ यो बारेमा चाहिँ ज्ञात छ होइन। अनि यो भन्दै जाँदाखेरि चाहिँ नि एउटा कम्प्लिट एउटा सोसल ड्रामा मुभी, यसमा मिसाएका हरेक पात्रहरू चाहिँ समाजमै भएका पात्रहरू हुन् र यही पात्रहरूलाई खेलाउँदै गर्दाखेरि, चलाउँदै गर्दाखेरि, डोरीमै रहेर चलाउँदै गर्दाखेरि चाहिँ यसमा एउटा कम्प्लिट एउटा प्याकेज चाहिँ कुन तरिकाले बन्न खोजेको चाहिँ छ भने यसमा चाहिँ पात्रहरूलाई एउटा कमेडी पनि गराएको छ होइन, कमेडी पनि देख्नुहुन्छ तपाईँले यो फिल्ममा, तपाईँले चाहिँ एक्सन पनि देख्नुहुन्छ, एउटा इमोसनको कुराहरू पनि देख्नुहुन्छ, सम्बन्धको कुराहरू पनि देख्नुहुन्छ र सँगसँगै यसमा चाहिँ एउटा हररको थ्रिल पनि तपाईँले पाउनुहुन्छ। धेरै म भन्दिनँ, तर तपाईँको त्यही हो, दाल भात तरकारी अचारको रूपमा चाहिँ, अचारको चटनीको रूपमा चाहिँ हररको थ्रिल चाहिँ गजबकै टेस्ट पाउनुहुनेछ। एउटा धेरै चाहिँ मेहनत गरेर चाहिँ यहाँसम्म चाहिँ हामीले चाहिँ तयार पारेको चाहिँ चलचित्र हो डोरी।
ओके अञ्जनाजी, अब ज्वरो आएको थियो नि तपाईँलाई, अहिले ठिक छ नि होइन?
अलिक ठिक छ मलाई।
के छ तपाईँको डोरी अब नयाँ टिम होइन, कस्तो पाउनुभयो, के छ तपाईँ के देखेर तपाईँ डोरीमा चाहिँ अब के झुन्डिन जानुभयो त भन्नु मिलेन होइन, के भएर चाहिँ जानुभयो?
मेन त कन्टेन्ट पनि हो, अनि अर्को कुरा चाहिँ जस्तो म पनि नयाँ कलाकार भएको हिसाबले मलाई चाहिँ इन्डस्ट्रीमा अझै नयाँ मान्छेहरू आउनुपर्छ, डिरेक्टर, मेकर अनि कलाकारहरू हुन्छ नि, नयाँ आउनुपर्छ भन्ने कुरामा चाहिँ विश्वास राख्छु क्या म। जस्तो पुरानो हट्ने होइन, पुरानो सँगसँगै नयाँ आइराख्दाखेरि दुईजनाको कम्बिनेसन मिल्यो भने चाहिँ अझै एक्स्ट्रा केही आउन सक्छ कि भन्ने विश्वास गर्छु। अनि त्यो भएको हिसाबले नयाँ आउनेहरूलाई, इन्डस्ट्रीमा आउनेहरूलाई चाहिँ प्रोत्साहन गर्न मन लाग्छ कि एउटा चाहिँ प्रोत्साहनको लागि पनि हो, अनि अर्को भनेको मेरो लागि पनि मैले स्क्रिप्ट सुनिसके पछाडि चाहिँ यस्तो पनि हुन्छ र भन्ने भएको थियो मलाई। अनि एउटा चाहिँ कन्टेन्ट पनि हो मेन चाहिँ।
के छ तपाईँको भए सबैजनाले तपाईँलाई बिचमा घेर्या जस्तो छ होइन, पोस्टरमा पनि डोरीले पनि घेरिएको छ, के छ तपाईँको यसमा चाहिँ अब अलिकति क्यारेक्टर वाइज चाहिँ?
हजुर हजुर। सामान्य क्यारेक्टर हो खासमा मेरो। गाउँको एउटा भर्खरको 24-25 वर्षको केटी, टिचर केटी, अनि उसको आफ्नो गाउँमा एउटा जीवनशैली हुन्छ, त्यही परिवेशमा चाहिँ गएर डोरीले चाहिँ के उथलपुथल चाहिँ ल्याउँछ त भन्ने कुरा मात्रै हो खासमा, त्यस्तो नयाँ पनि केही होइन। अब नामै डोरी छ फिल्मको होइन, अनि पक्कै पनि हामी जति पनि बसिरहेछौँ क्यारेक्टरहरू डोरीकै वरिपरि नै घुम्ने हो कि डोरीले घुमाइरहेछ हामीलाई जे होस्।
डोरीले घुमाइरहेको बाँधिएको छ।
सबै बाँधिएको छ।
ओके वीरेन्द्रजी, अब तपाईँको त होइन एकदमै ट्रेलरमा पनि खतरा देखेको थियो, लुक्स, गेटअप, अलिअलि त्यो हररको तड्का जुन उहाँले भन्नुभयो तपाईँतिर हो कि भन्ने पनि देखिन्छ ट्रेलरमा।
हजुर।
के छ तपाईँको चाहिँ अब अनि कसरी जोडिनु भयो तपाईँ यो चलचित्रमा चाहिँ?
चलचित्रमा कसरी जोड्यो भन्दाखेरि त्यही हो, हामी लगभग तपाईँको अहिले होइन, यो 3 वर्ष अगाडि यो बनाउने प्लानमा लागेको हो कि। अब भनौँ 3 वर्षको हाम्रो स्ट्रगल हो। अनि त्यहाँबाट गर्दै गर्दै अहिले आएर चाहिँ बनिसक्यो भनौँ न। अब यसमा हामी लागिरहेछौँ, खुसी लागिरहेछ। त्यही हो।
तपाईँको जुन त लुक्स छ नि, अब यो अहिले ट्रेलर आएपछि चाहिँ कस्तो प्रतिक्रिया आएको छ विशेष गरी साथीभाइहरूबाट होइन, यस्तो अब खतरा छ नि त यो।
हजुर हजुर हजुर। राम्रो भन्नु भइरहेछ, जोस युनिक लुक छ भनेर। एउटा भनौँ न मासी टाइपको लुक रहेछ, मनपर्ने भनौँ न, बियर सेट पनि रहेछ नि त होइन। अनि यही गर्दाखेरि भनौँ न, यो बियरकै कुरा गर्दाखेरि हामी पनौतीमा सुट गर्दाखेरि एकजना मान्छेले भन्नुभएको थियो कि तपाईँको नक्कली दारी त होइन नि भनेर कि, किनभने त्यो भर्खर त्यतिखेर रामायण आएको थियो नि त, तपाईँको नक्कली त होइन नि भनेर कि, होइन होइन मेरो ओरिजिनल नै हो भनेर यसो तान्न ल्याइदियो कि हो रहेछ भनेर भन्नुभयो कि। हजुर त्यही।
भिडभाड त्यत्तिकै जम्मा हुन्थ्यो कि जुन बेला पनि उसले साडी लाएर चाहिँ हामी सेटमा जान्छौँ, अझ हाम्रो त बस पार्क पनौतीको बस पार्कको बिचमा दौडिनेवाला सिन थियो।
हजुर
अनि त्यही टेक पनि हामीले धेरै पटक लिनु पऱ्यो होइन, कहिले गाडीले छेकिदिने, कहिले मान्छेहरूले छेकिदिने, क्यामेरा अगाडि आइदिएर, कहिले बाइकले छेकिदिने, अनेक हुने मैले।
हजुर हजुर
अनि त्यही टेक पनि बारम्बार लिँदा लिँदै पनि त्यहाँ मान्छे त्यत्तिकै धेरै त्यो क्राउड मासहरू चाहिँ त्यत्तिकै झुमिसकेको थियो कि, स्पेसली फेरि उसको लुक्सको कारणले के अब साडी लगाएको छ, दाढी छ होइन।
हजुर हजुर हजुर
अनि
कतिले यो अहिले पुष्पा पनि ठ्याक्कै आएको थियो नि अहिले पुष्पा टूमा नि अल्लु अर्जुनको साडी लगाएको, त्यस्तो दारी पालेको, कतिले भन्नुहुन्छ यो चाहिँ?
हजुर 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 हजुर।
त्यो सानसानो सानसानो बाबुहरू जस्तै उसको टेक हुनु भइरहँदा होइन, त्यहाँ ए यो त इन्डियाबाट आएको साउथबाट आएको भनेर बच्चाहरूले भनिरहेको हुन्थ्यो क्या। त्यो सुन्दा
अल्लु अर्जुन भन्ने क्या तपाईँलाई धेरैले?
हजुर, त्यस्तै त्यस्तै कि हाम्रो तपाईँको लास्ट सेड्युल बालाजुमा थियो कि, अनि त्यतिखेर हाम्रो गाडीको कि सुटिङ युनिटको जुन गाडीको दाईको चाहिँ छोरा आउनु भएको छ कि हेर्नलाई। अनि हेरिसके पछाडि सुरुमा त म नर्मली नै थिएँ होइन, पछि रेडी भइसके पछाडि जब सिन स्टार्ट भयो नि, अनि त्यो बाबुले हेर्नुभयो कि, हेरेपछि हेरेको हेरेँ कि होइन, साँच्चीको पुष्पा आयो कि भनेर कि होइन, हेरेको हेरेछ मलाई, बोल्न फेरि सकिरहेको छैन है, तर हेरेको हेरेँ। लास्टमा चाहिँ जाने बेला आफ्नो बुवाले चाहिँ भन्नुभएको रहेछ, बुवा त्यो दादा त्यही होइन त पुष्पा भनेर कि, त्यो पोस्टर पनि देखाइरहेको थियो, फेरि त्यो पुष्पाको लगाइरहेको थियो नि त, त्यही दादा होइन र भनेर, होइन अर्कै बाबु हो भनेर, यो फिल्मै अर्कै हो भनेर कि।
अब कुरा यस्तो हो क्या खास भने अब पुष्पा अब जब उसको लुक्स देख्यो अब मान्छेहरूले चाहिँ अब धेरैले पुष्पाकै कुराहरू निकाल्न थाले।
हजुर
तर एउटा कुरा चाहिँ हामी सम्पूर्ण मिडियामा हरेक दर्शकहरूकोमा चाहिँ हामीले चाहिँ दर्शककोमा चाहिँ के स्पष्ट दिन चाहन्छु भन्दाखेरि यो फिल्म हामीले 3 वर्ष अगाडि नै दर्ता गरिसकेका हो र त्यो बेला नै हाम्रो कन्सेप्ट यही थियो होइन।
हजुर हजुर
हामीले कुनै पनि कहीँबाट प्रभावित भएर गरेको पनि होइन हामीले खास भन्यो भने यो कुरा चाहिँ हरेक दर्शकवृन्दलाई चाहिँ स्पष्ट गराउन चाहन्छु।
हजुर
विकास बोर्डमा, चलचित्र विकास बोर्डमा हामीले 3 वर्ष अगाडि नै दर्ता गरिसकेका हो यही कन्टेन्ट।
र के छ भनेपछि तपाईँको पुष्पामा एउटा सर्टेन बाटो मात्र सारी लाग्छ कि तपाईँको त्यो गीतमा हो कि।
त्यो पनि गीतमा मात्र होला होइन, त्यो पनि त्यो
एउटा सिन छ
तर यसमा चाहिँ हाम्रो के छ भने यो यसको स्टोरी नै छुट्टै छ कि त्यो फिल्म हेरेपछि तपाईँले आफै थाहा पाउनुहुन्छ कि, होइन उताबाट इन्सपायर पनि होइन, यो छुट्टै हो त्यो छुट्टै हो भनेर।
हलमै गएर हेर्नुपर्छ। ओहो किन होला त्यो मान्छेले साडी लगाएको केटा मान्छेले यार, टाइपको पुरा के हो के हो टाइपको के हुन्छ नि त्यो।
हो
त्यसको लागि चाहिँ हलमै गएर यस्तो इन्ट्रेस्टिङ क्यारेक्टर छ उहाँको होइन, वीरेन्द्रको होइन,
त्यो देखिन्छ ट्रेलरमा पनि देखिन्छ।
खतरा खतरा हुन्छ, खतरा खतरा हुन्छ।
ओके, राजजीको चाहिँ अब के छ, तपाईँ चाहिँ अब के छ यसमा क्यारेक्टर, कसरी जोडिनु भयो तपाईँ चाहिँ?
म यसमा जुन यो डोरी भन्ने टपिक छ यसमा घटनाक्रमहरू घट्दै जाँदा कुनै कुनै समस्याले होस् या मेरो रहरले या बाध्यताले यो क्यारेक्टर यो डोरीमा म जोडिन पुग्छु, जसले गर्दा जुन डोरी छ नि, जुन डोरीले घरि यता पन्छाउँछ घरि उता पन्छाउँछ, घरि हामी छोप्न त्यसको लागि पछि पनि छौँ, हामीदेखि भाग्दै भागे भागेको छ, त्यही समात्न सङ्घर्ष सङ्घर्ष छ हाम्रो चाहिँ।
साँच्चै भन्यो भने हरेक पात्रको आफ्नो छुट्टै छुट्टै कहानी छ, हामीले सबैको कहानी हामीले मजाले इस्टाब्लिस गरेका छौँ होइन। अनि पछि गएर यही डोरीमै आएर जोडिन्छ क्या होइन। हालाकि लाले भन्ने क्यारेक्टर र चाहिँ चाँद प्रसाद भन्ने, चाँद प्रसाद उहाँ हुनुहुन्छ, म चाहिँ लाले भन्ने क्यारेक्टर छौँ। हामी जोडिएको पनि त्यही आफ्नो कथासँगै जोडिएकै एउटा चाहिँ साथी बन्न पुग्छौँ कि। अनि फाइनल्ली एउटा चाहिँ स्टेजमा पुगिसकेपछि डोरीको चाहिँ विषयमा चाहिँ छुन जान्छौँ। अनि यो भन्दै गर्दाखेरि अघि त्यही रिभ्यूको कुराहरू गर्नुपर्दाखेरि नि उसले मलाई देखाएको थियो के अरे अस्ति हिजो होइन, उता इन्डियनले पुरा के अरे रिभ्यू रियाक्सन गराएर छ होइन, रिभ्यू गराएर छ।
टेलरको प्रोमोको
ए दो बिचरा अब ट्रेलरमा जे जे देख्यो त्यही बोल्ने त हो होइन, त्यही जे लाग्यो त्यही भन्ने हो। ए दो दोस्त होता है, इन्सुरेन्स एजेन्ट होता है, अनि डोरी आता है, अनि पैसा आता है, फिर भूत आता है, भूत आता है, फिर क्या क्या होता है, क्या क्या होता है, देखता है अच्छा लगता है रमाइलो लागेको थियो त्यो रिभ्यू हेर्दाखेरि चाहिँ होइन।
इन्सुरेन्स
त्यही हो।
ओके, अञ्जनाजी जस्तो डोरी अब हामी धेरै चिजमा प्रयोग गर्छौँ होइन, झट्ट भन्नुपर्दा 5वटा के के चिजमा प्रयोग गरिन्छ होला भन्नु सक्नुहुन्छ अहिले झ्याप्प?
डोरी एउटा त त्यो छतमा हामी कपडा सुकाउनको लागि युज गर्छौँ,
ए
वाउ ब्युटिफुल।
अनि अर्को भनेको सामानहरू केही अलि ठुलोवाला जस्तो हाइसको माइक्रोको माथि सामानहरू राख्दा पनि बाँध्नको लागि। अर्को चाहिँ अब भन्न त हुँदैन तर सुसाइड गर्नको लागि पनि युज गर्नुहुन्छ कतिजनाले। अर्को चाहिँ हाम्रो खेल नै हुन्छ क्यारे, रस्सी तान्ने होइन, त्यो
डोरी डोरी तान।
डोरी रसाकसी
रस्सी तानेरै गर्नेवाला एउटा भयो। अनि अर्को डोरी चाहिँ यस्तो मोही पार्नको लागि।
सही हो सही हो सही हो।
स्मृति।
ओके, जस्तो भनौँ न तपाईँको फिल्म चुज गर्ने जुन एउटा हेर्दाखेरि चाहिँ अलिक फरक छ कि अरू नायिकाहरूको भन्दा, किनभने तपाईँ सुरुमै आउनुभयो, नयाँ नायकसँग डेब्यू गर्नुभयो, त्यसपछि तपाईँले फेरि आर्यनजीसँग खेल्नुभयो होइन, फेरि यता पूर्णबहादुर सारङ्गीमा तपाईँ आमा पनि बन्नुभयो होइन, विजय बरालसँग खेल्नुभयो, यहाँ हेर्ने हो भने फेरि नयाँ हुनुहुन्छ सबै,
हजुर। ए हजुर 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 हजुर।
के हेर्नुहुन्छ तपाईँ फिल्म चुज गर्दा चाहिँ?
मेन त कन्टेन्ट अनि क्यारेक्टरै हेर्ने हो। अनि मैले अघि नै पनि भने यसमा त जस्तो नयाँ हुनुहुन्छ नि त सबैजना, अनि कोही न कोहीले चाहिँ साथ दिनुपर्छ कि। अनि मसँग आइपुग्दाखेरि मैले त भनि नै हालेँ, मेरो लागि पनि यो डोरीको जुन स्टोरी जुन कन्टेन्टमा चाहिँ मुभी बनाएको छ मेरो लागि त एकदमै नयाँ कुरा थियो। अनि मैले सोधेँ साँच्चीकै यस्तो हुन्छ भनेर सोधेको थिएँ। अनि स्क्रिप्ट पढ्दाखेरि पनि थाहा भयो कति कुराहरू होइन। अनि फिल्महरू चुज गर्ने बेलामा अनि म चाहिँ आफूले चाहिँ कन्टेन्ट मेन भयो, अनि त्यो क्यारेक्टर चाहिँ आफूले चाहिँ न्याय दिन सक्छु कि सक्दिनँ भन्ने नै हेर्छु। अनि मलाई लाग्छ कि होइन मबाट अलि हुँदैन होला, मलाई अलिक टाइम चाहिन्छ होला, किनभने जति पनि प्रोजेक्टहरू आउँछ हामीसँग यति टाइम छ, तपाईँलाई टाइम छ भनेर कोही पनि आउनु हुँदैन नि त। अनि ल यसरी यसरी काम गर्नु पऱ्यो अञ्जनाजी, यति टाइमबाट चाहिँ हामी जानेछौँ भनेर भन्नुहुन्छ। अनि सुन्दै डर लाग्छ कि त्यति टाइमसम्म चाहिँ मैले क्यारेक्टरमा चाहिँ काम गर्न सक्छु कि सक्दिनँ भनेर। अनि म चाहिँ जतिवटा पनि प्रोजेक्टहरू लिएर हुन्छु, ल म यो क्यारेक्टर चाहिँ मैले न्याय गर्न सक्छु है भन्ने हिसाबले नै चुज गरेर आउँछु दाइ।
को स्टार चाहिँ कतिको हेर्नुहुन्छ फिल्ममा?
कोही स्टार त्यसरी हेर्दिनँ दाइ मैले होइन, कोही स्टार हेर्ने भए त्यो मुभीमा म हुँदैन नै थियो
अनि
त्यही त,
होला। म चाहिँ
अनि त
तपाईँको त त्यस्तो देखिन्न कि अहिलेसम्म।
हजुर म कोही स्टार त्यसरी हेर्दिनँ, त्यसरी हेर्नु पनि हुँदैन जस्तो लाग्छ होइन। सबैजना नै सक्षम हुनुहुन्छ, देखाउने ठाउँ नपाएको हो जस्तो लाग्छ सबैजनाले। राम्रो ठाउँ पाउने हो भने गर्न देखाउन जसले पनि सक्छ जस्तो लाग्छ, तर मेहनती चाहिँ हुनु पर्यो। अनि उहाँहरूको लगनशीलता देखेर पनि हो म खासमा यो प्रोजेक्टमा जोडिएको चाहिँ।
ओके, अरुणजी, जस्तो अब तपाईँ डिरेक्टर पनि हुनुहुन्छ होइन, तपाईँ हेर्दा लिडमा पनि तपाईँ देखिनुहुन्छ, त्यहाँ एक्सन पनि गर्नुभएको छ, किन आफै खेल्न चाहिँ किन मन लाग्यो होइन? अरू पनि हिरोहरू थिए होला नि, कि अब अञ्जनाजीको कन्टिन्यू फिल्म अब back to back super hit, अञ्जनाजीको film hit भइहाल्छ भनेर आफू खेल्नु भएको?
होइन, यस्तो अब मैले खेल्छु भनेर डिसाइड चाहिँ हाम्रो टिमबाट के अरे भइन्जेलसम्म त्यससम्म त हाम्रो अञ्जनाजी हाम्रो टिममा हुन्छ भनेर पनि थाहा थिएन, नम्बर 1। अनि अर्को कुरा अञ्जनाजीले सक्नुहुन्थ्यो होइन, ब्याक टु ब्याक हिट फिल्महरूमा गरिरहनु भएको छ भने मैले नयाँ मेकरसँग किन गर्नुपर्छ भन्ने कुरा पनि हुनसक्थ्यो। तर उहाँले अहिले भर्खर भन्नुभयो उहाँले होइन, एउटा सपोर्ट पनि भयो एउटा। अनि अर्को कुरा मेन भनेको चाहिँ कन्टेन्ट हो कि, अनि कन्टेन्ट सँगसँगै उहाँले चाहिँ टिम पनि हेर्नु भएको छ। म हालाकि म नयाँ मेकर होला, नयाँ डिरेक्टर होला, तर मैले चाहिँ चुज गरेको मैले मेरो टिमका मेम्बरहरू छन् नि सबै प्रोफेसनल छन्। तपाईँको पोस्ट प्रोडक्सन के अरे तपाईँको सुटिङको टाइममा तपाईँको लाग्ने तपाईँको प्रोडक्सनको टाइमदेखि लिएर प्रीकोदेखि लिएर तपाईँको लास्ट प्रोडक्सनसम्म लिएर अहिले रिलिजको टाइमको त्यो प्रमोसनको टाइमसम्म लिने गरेर every one, each and every one चाहिँ सबैजना प्रोफेसनल छन् कि। सबैजना प्रोफेसनल भएको कारणले पनि चाहिँ काम राम्रो निस्किन्छ भन्ने कुरा चाहिँ उहाँले पनि राम्रोसँग चाहिँ फिल गर्नुभएको कारणले पनि उहाँ एक त इन भएको हुनुभएको। अनि अर्को कुरा तपाईँले सोध्नुहुन्छ भने चाहिँ तपाईँले लिडमा किन गर्नुभएको भन्ने छ। अब यसको लागि चाहिँ सर्ट एन्ड स्विट एन्सर दिनु पऱ्यो भने चाहिँ चैत्र 15 गते हलमै गएर हेर्नुपर्छ होइन। अब ल ठिक छ, अब थोरै भयो भने अलिकति भयो भने छिसिक्क अलिकति थोरै भयो भने यत्तिकै यति यति भए पनि चाहिँ भनौँ न तपाईँको इच्छा हो कि रहर मात्र, रहर पुऱ्याएर हो कि के हो भन्नुहुन्छ भने पनि म नामको लागि त एज अ म राइटर पनि म आफै थिएँ, डिरेक्टर पनि म आफै थिएँ होइन। अनि एउटा कन्टेन्ट पनि छुट्टै डिफ्रेन्ट थियो भने म डेफिनेटली म नाम त यतिबाट नै कमाउन सक्थेँ। तर जुन क्यारेक्टर चाहिरहेको थियो लाले भन्ने क्यारेक्टर, यसको लागि चाहिँ नि त्यो गुण मैले टिमसँग पनि सल्लाह गर्दाखेरि मैले इभन एउटा फेजमा आइसकेपछि मैले टिमका साथीहरूसँग पनि मैले चाहिँ सल्लाह पनि गरेको थिएँ, पनि स्टार कास्ट राखौँ क्या हो होइन, पनि स्टार कास्ट राम्रै जल्दो बल्दै खालको राखौँ क्या हो भन्ने पनि लागेको थियो। त्यो पोइन्ट पनि आइसकेको थियो होइन। ठिक छ त, अब स्टार कास्ट यताउता त्यस्तो फेस भ्यालु यताउता हेर्ने हो भने तिमीले फिल्मलाई चाहिँ कस्तो बनाउँछौ भन्ने कुरा हो होइन। सुरुमा शुक्रबार र शनिबार त तिमीले चाहिँ ल मान्छे तान्ला त त्यो अनुहार देखेर होइन, तर what if सन्डेबाट चाहिँ मान्छे अब मान्छे गइदिएन भने होइन, एउटा क्वालिटी जुन तिमीमा छ सायदै अलिकति रेयरै हुनसक्ला कि भन्ने खालको कुरा पनि गरे साथीहरूले। हुन फेरि मैले भन्दै गर्दा मैले फेरि तारिफ पनि गरेँ होइन, म त्यही भएर म सिधै चैत्र 15 गते हेर्नु होला भन्छु कि म
होइन भन्ने मान्छे फेरि हामी स्वयं छौँ क्या।
त्यही भएर त म भन्छु कि मैले यो कुराहरू फेरि यति लमाउनु पनि के अरे चाहँदैन थिएँ। अब त्यही हो, यति यति भए पनि खोलाइदिनु भनेर होला भन्दा र मैले चाहिँ यति भने चैत्र 15 गते हलमा गएर हेर्नै पर्छ कि किन लाले भन्ने क्यारेक्टर डिरेक्टर आफैले खेला होला भन्ने कुरा। अनि अर्को कुरा म डिरेक्टरभन्दा अगाडि म एक्टरै पनि हो होइन। विभिन्न चाहिँ फिल्म एकाडेमीहरूको स्टुडेन्ट्सहरूको लागि पनि मैले लगभग 50-60वटा मैले चाहिँ के अरे फिल्म फेस्टिभलतिर जानेहरू ऊहरू मैले प्रोजेक्टहरू टन्नै पनि गरिसकेको थिएँ। अनि त्यस पछाडि इभन दुबईमा हुँदाखेरि पनि मैले थुप्रै विदेशी प्रोजेक्टहरू पनि मैले एज एन एक्टरै काम गरिसकेको थिएँ होइन। अनि अर्को कुरा चाहिँ नि एउटा जो हुन्छ नि त्यो कुनै पनि यदि कसैलाई एक्टर बन्नु छ भने त्यो मान्छे एक्टरको कुनै न कुनै एक्टरको सायद चाहिँ फ्यान हुनु जरुरी छ क्या होइन। यदि भएन भने त्यो गडदेखि नै चाहिँ जन्मेदेखि नै बाई बर्न नै लिएर आएको हुनसक्छ। अनि यदि कसैलाई चाहिँ क्रिकेटर बन्नु छ भने त्यो मान्छे क्रिकेटको फ्यान हुनु जरुरी छ अथवा होइन। यदि कसैलाई कोही कसैलाई फुटबलर हुनु छ भने उसलाई फुटबलको फ्यान हुनु जरुरी छ, कुनै फुटबलरको फ्यान हुनु जरुरी छ भने त्यस्तै गरेर ममा चाहिँ एउटा कुनै एक्टरको पनि फ्यान हो म, र सँगसँगै एउटा फिल्मको सबभन्दा ठुलो फ्यान भनेको चाहिँ म फिल्मको फ्यान हो। मलाई फिल्म हेर्न एकदमै मजा लाग्छ र त्यही हो कि खास भने नि म फ्यान हो, खास फिल्म मेकिङकै फ्यान हो, फिल्मकै फ्यान हो, ओभरअल सबै फिल्मकै फ्यान हो होइन। त्यही भएको कारणले पनि सायद म खेलेँ होला, यति हो।
अब फिल्ममा जस्तो हरर पनि मिसाउनु भएको छ होइन, हरर कमेडी सबै चिज छ। त्यो हररको अलिकति सुटिङ गर्दाको सुनौँ न कस्तो भएको थियो, अलिक सुटिङमा नि अब पक्कै रमाइलो पनि भयो होला, कतिको डर थियो? अञ्जनाजीबाट जाउँ न।
सुटिङ गर्ने क्रममा त्यस्तो डर लाग्ने त केही भएन। अनि बिचरा उसले वीरेन्द्रलाई चाहिँ अलिक गाह्रो नै भएको थियो, किनभने त्यो खुट्टा चप्पल पनि चिसोको टाइम थियो नि त, अनि चप्पल पनि लाउँदैन थियो, कति बेर त उसको काँडा पनि खुट्टामा बिजाएको थियो।
बिचरा
अनि त्यो फाइट गर्ने बेलामा पनि बिचरा हाम्रो त्यो फाइटको दाईहरूले लगेर फत्त लगेर एकातिर फालिदिनु हुन्थ्यो कि। अनि मलाई उसको चाहिँ कस्तो माया लाग्थ्यो, अनि मैले कट भन्ने बित्तिकै चप्पल चाहिँ लगाइहाल ल भनेर भन्थेँ कि। अनि उसलाई चाहिँ मेन गाह्रो भयो जस्तो लाग्छ त्यो सिनमा। अनि हामीलाई चाहिँ मलाई त्यस्तो लाग्दैन कि यो हरर भनेर चाहिँ त्यस्तो बिना तर्सिने तर्साउने गरेर सुट गर्ने क्रममा चाहिँ त्यस्तो केही पनि डर लागेन। अनि जङ्गल छिरिसके पछाडि अरू अरू पार्टहरू सकाएर जङ्गल छिरे पछाडि चाहिँ मलाई राति सुत्दाखेरि ऐठन चाहिँ भएको थियो एउटा चाहिँ मैले फिल गरेको त्यो कुरा हो। अनि बाँकी भनेको चाहिँ अस्ति ट्रेलर रिलिजको दिनमा उसले राजले भनेर थाहा पाएँ, अर्को राज दाइले पनि भन्नुभएको थियो कि त्यो जहाँ सुट गरिरहेको थियो त्यहीँ नै मान्छे झुन्डेर मर्या रहेछ भनेर।
नूतन भाइले
अनि उसले फेरि के भन्यो भन्दाखेरि हामीले जहाँ बसेर खाना खाएको थियौँ त्यहीँ राखेको रहेछ, त्यहीँ हो रे अन्जना भनेर भनेको थियो कि मलाई। अनि ओ my God, त्यो बेलामा थाहा भएन धन्न यो कुरा भन्ने चाहिँ भयो।
मलाई पनि त्यो डिटेल थाहा थिएन।
त्यो थाहा भयो भने चाहिँ अलिक डर लाग्थ्यो होला, त्यो थाहा नभएको भएर केही पनि मतलबै भएन, किनभने कति ठुलो टिम हुन्छ नि त फिल्मको त, सिनेमा गर्ने क्रममा टेक्निसियन दाइहरू कति हुन्छ, त्यस्तो बिना डर लाग्ने चाहिँ केही पनि भएन अरू चाहिँ।
र वीरेन्द्रजी तपाईँको त भन्नु भएन, कस्तो भयो थियो तपाईँको सुटिङमा त्यो गर्दाखेरि चाहिँ?
हजुर। गर्दाखेरि त्यही जुन अञ्जना मिसले भन्नुभयो नि त, त्यही ठाउँमा पुग्दाखेरि मलाई थाहा थिएन सुरुमा। सुरुमा जोस खासाङ खुसुङ भयो, खासाङ खुसुङ हुँदाखेरि हेरेँ कोही पनि छैन होइन। अनि त्यहाँबाट डर त लाग्यो होइन, त्यहाँबाट भागेँ। पछि थाहा पाएँ कि दाइले भन्नुभएको रहेछ त्यहाँ मान्छे मरेको रहेछ भनेर। अनि त्यही कुरा गर्दा यस्तो हो कि अब मेरो क्यारेक्टर पनि लगभग भनौँ न त्यस्तै टाइपको छ नि त, त्यो हिसाबले मैले इभन प्रिपेयर गर्दा पनि त्यस्तो कुराहरू हेरेर हुन्थ्यो कि त्यो भएर पनि होला मेरो भनौँ न साइकोलोजीमै त्यो कुराहरू आएर पनि होला कि सायद मैले हिट गरेर आएको। इभन रुममा पनि सुत्दाखेरि हजुर अञ्जना मिसले भन्नुभएको थियो ऐठन टाइपको होइन, मैले पनि के फिल गरेको थिएँ भनेपछि तपाईँको लगभग 12 बजिसके पछाडि कोही के पायल लाएर कुद्या जस्तो कि फेरि कुद्या कि पुरै फास्टमा क्रस भएको कि, अब त्यो हो कि होइन भनेर म कन्फ्युज पनि हुन्थेँ कि अब के भन्नु होइन, मान्छेले भन्यो भने फेरि पागल भयो भन्छन् होइन, त्यही भएर म आफैभित्र राखेँ। अब त्यो हो कि होइन I don't know, तर हुन चाहिँ त्यस्तो फिल भएको थियो। फेरि तपाईँको होटलमा छिर्ने बित्तिकै सिँढीमा एउटा लाखेको त्यो रहेछ क्या त्यहाँ मुकुटो, त्यहाँ फेरि त्यस्तै त्यस्तै रहेछ क्या फेरि 3-4वटा मुकुटोहरू। अब हेर्दाखेरि अब फेरि त्यही भनौँ त्यही सर्कलमा छु नि त म, खै मलाई पनि त्यस्तो फिल भइरहेछ भनेर म चाहिँ जे होस् चुपचाप बसिरहेको थिएँ। पछि अब अहिले आएर चाहिँ थाहा पाइरहेको छु कि मैले मात्र अरूले पनि फिल गर्नुभएको रहेछ भनेर। हजुर।
यो फिल्म जस्तो सुटिङमा राजजीले चाहिँ अलि त्यस्तो गर्नुहुन्थ्यो, मतलब डराइदिनु भयो नि त उहाँलाई।
होइन यस्तो भयो, होइन यस्तो भयो स्पोर्टमा, किन हामी पनि त्यहीँ मैले पनि जस्तो सुन्दा झसङ्ग भयो नि त, म त्यो अरूलाई किन फैलाउनु, हामी त त्यहाँ काम गर्न आयो नि त।
ए होइन,
अनि लिटरली लगभग पनि हामी सुटिङमै फोकस हुन्थ्यौँ क्या। अनि मलाई पनि थाहा थिएन। अनि जो उहाँकै आमाको क्यारेक्टर गर्ने दिदी हुनुहुन्छ एकजना गीता दिदी, अनि हामी बसिरहेको थियौँ, भाइ हजुर भन्नुभयो यहाँ त यो रुखमा त यस्तो यस्तो भएको अरे अस्ति रे, हामी तल खाना खाइरहेको थियौँ क्या, त्यो रुख साइडमा थियो कि, अन्त ओहो दिदी हो र, अनि अघि नै भन्नु पर्दैन नभए किचनमा साइडमा राख्नु भए पनि नभन्नु छोडिदिनु, खाना खाइसक्यो सकियो होइन, उतै हो क्या
त्यो यहाँ बज्रबाराहीमा हो।
त्यही उता बनेपा।
उसमै जङ्गलमै बुढो बुढो जङ्गलमा
ए ओके,
अञ्जनाजी, अहिलेसम्म तपाईँले जस्तो यो सुसाइड गरेको देख्नुभएको छ मान्छे, मतलब त्यो लास देख्नुभएको छ, झुन्दै गएको छ?
अरे बा, मैले चाहिँ हेरेको छु है, किनभने मेरै साथी छ कि एकजना गाउँ
छैन छैन दाइ, त्यस्तो चाहिँ देखाएको छैन मैले।
देखाछ भन्छ, हेरेछ भन्दैन।
हेरेको छ कि इभन दुईवटा मैले हेरेको छु है।
थियो होला।
एउटा चाहिँ के थियो भनेपछि कस्तो हरिफिक के हेर्दाखेरि नै होइन, मान्छे नै हो कि पुत्ला टाइपको कि तपाईँको झुन्डिँदाखेरि अर्कै हुने कि मान्छे होइन, घाँटी चाहिँ यत्रो लम्बिने कि, यति ठुलो लम्बाएको थियो कि लिटरली होइन। म तपाईँको एक महिना त्यो ठाउँ बसेन कि, गाउँ गएर बसेँ हेर्नु है, गाउँ एक महिना बसेँ, त्यो पनि राति सुत्न सकिरहेको थिएन। तपाईँ ठ्याक्कै दसैँ सकेपछि साथी फेरि रहेछ कि, त्यो साथीको बुवा चाहिँ झुन्डिनु भयो फेरि गाउँमा। त्यहाँ झुन्डिसके पछाडि फेरि उहाँको पनि त्यस्तै हालत, फेरि म गाउँबाट भागेँ उता मेरो हजुरआमा घर। त्यसपछि जे होस् तपाईँको 2-3 महिना उता बसेर रिफ्रेस भएर आएँ। अझै पनि म त्यो ठाउँ गयो भने मलाई डर लाग्छ कि त्यस्तो फाँसी झुन्डेको हेर्दा चाहिँ सकभर नहेर्नु कि कोही पनि झुन्डेको मान्छेलाई चाहिँ नहेर्नु सकभर।
डर कतिको लाग्छ तपाईँलाई? डर चाहिँ
डर के कुराको डर भन्ने हुन्छ त्यो त?
अब जस्तो भयो यही हरर फिल्ममा भूतको यताउता हामीले सानो सानो त सुने हुन्छ होइन,
मलाई सिनेमा हेर्दाखेरि जस्तो हरर मुभी हेर्दाखेरि पनि म त्यस्तो साह्रो चाहिँ डराउँदिनँ कि, जस्तो अब रियल लाइफमा आयो भने कस्तो हुन्छ होला भन्ने कुरा हो होइन, आफूले फेस गर्यो भने। तर सिनेमा नै हेरेर चाहिँ मान्छेहरू डराउने तर्सिने हुन्छ, त्यो चाहिँ हुँदैन फेरि मलाई।
रियलमा चाहिँ अब कहिले हुन्छ नि, अब सुत्दाखेरि कहिले कहिले त्यस्तो दिमागमा सोचिन्छ कहिले कहिले के आउँछ।
सोच्दैन दाइ त्यस्तो चाहिँ।
एक्लै तपाईँ जस्तो जङ्गलमा एक्लै हिँड्न सक्नुहुन्छ, एक्लै राति हिँड्न सक्नुहुन्छ?
त्यो त सक्दिनँ होला, त्यो म आँखा पनि देख्दिनँ, मेन कुरा त राम्ररी। त्यो राति एक्लै म हिँड्ने त त्यो पोसिबलै कुरा छैन, मैले चस्मा लाउनुपर्छ। अनि अलि अँध्यारो हुन थालिसके पछाडि के अरे आँखाको पावर कम भएको मान्छे चाहिँ अलिक कम कम नै देख्न थाल्नुहुन्छ कि, अनि मेरो लागि पोसिबल कुरा पनि होइन। अनि एक्लै त त्यो जङ्गलको बाटो त म हिँड्दै हिँड्दिनँ नि,
जङ्गल या सुनसान बाटोमा
त्यो त अभियसली डर लाग्छ नि दाइ, मान्छे भइसके पछाडि त्यो त भइहाल्छ त्यो डर, मलाई भन्दा पनि सबैलाई नै डर लाग्छ होला त्यो त।
कहिले त्यस्तो परेको छ हिँड्दाखेरि यताउता हुन्छ नि, कहिले कहिले मेन्टल्ली पनि मान्छे भइरहेको हुन्छ।
त्यस्तरी एक्लै त्यहाँ हिँडेको त म खास हिँड्न एकदम मन नपराउने मान्छे हो, हिँड्न भनेपछि मलाई एकदमै गाह्रो हुन्छ। अनि म त्यसरी हिँडेकै छैन दाइ, हिँड्ने ठाउँमा चाहिँ सकेसम्म जान नपरोस् जस्तो। त्यो जङ्गल चढ्दा पनि मलाई यति गाह्रो हुन्थ्यो कि।
जस्तै डोरी भन्ने बित्तिकै होइन, अब हामीले देख्दा पनि अब मान्छेले जुन सुसाइड गरेपछिको जुन डोरी हुन्छ नि, त्यो सुन्न नै अलि अनौठो रोचक लागेको थियो कि मलाई पनि। ओ हो त है, के हुन्छ होला त्यो डोरी, कता राख्छन् होला, के गर्छन् होला भन्ने हुन्छ नि। त्यही विषयमा हो यो फिल्म कि त्यही डोरीको कथा हो कि के हो यो?
अब के अरे पात्रहरू घुमेको कथा चाहिँ कम्प्लिटली बेस्ड अन एउटा डोरी छ छन चाहिँ होइन। कस्तो खालको डोरी होला त, के हो त डोरी भन्नुको लागि त चैत्र 15 गते हलमै जानै पर्छ कि खासमा भने।
कुर्नै पर्छ।
खुल्दुली चाहिँ अलिअलि भए पनि केही न केही चाहिँ छ होला, सायद ट्रेलरबाट पनि सायद केही न केही छनक्क देखिसक्यो होला। तर एज अ मेकर हामीले चाहिँ सिधै यतिको चाहिँ खोल्दा पनि मजा नै आउँदैन कि खास भने।
तर
दर्शक चाहिँ अब के भनेर जाने त, डोरी हेर्नलाई जानै पर्ने रिजन चाहिँ के छ त अब?
रिजन चाहिँ तपाईँको कम्प्लिटली एउटा इन्टरटेनमेन्ट छ, त्यसमा इन्टरटेनमेन्टसँगै तपाईँको त्यहाँ सोसल मेसेज पनि छ क्या। यो मैले अघि नै भने तपाईँलाई, यो सामाजिक कथा हो। यो सामाजिक समाजमा भएका पात्रहरूको चाहिँ भएकोहरूको चाहिँ त्यो लाइफको चाहिँ गतिविधिहरूलाई चाहिँ क्याप्चर गरेको चिज हो यो। त्यहाँबाट पात्रहरूले चाहिँ कुन कुन अवस्थासम्म पुग्छ होला, कुन कुन के अरे उतार चढावहरू चाहिँ भोग्नुपर्छ होला, कुन कुन सङ्घर्षहरू गर्नुपर्छ होला, त्यहाँबाट चाहिँ कहाँसम्म पुग्छ होला, केसम्म चाहिँ हुन्छ होला, र त्यहाँबाट चाहिँ फाइनल्ली केसम्म चाहिँ हुन्छ र के भएर चाहिँ निस्किन्छ, लास्टमा गएर चाहिँ के भएर चाहिँ एन्ड हुन्छ भन्ने कुरा पनि हुन्छ। ल र अन्तिम त्यो फिल्मको अन्तिम अन्तिममा पुगेपछि डेफिनेटली हरेक दर्शकले चाहिँ पाउनेछ त्यो चाहिँ
होइन, त्यो त फिल्मको कुरा भयो। एज अ दर्शकले अब ट्रेलर हेरेर यो सबै कुरा सुनेर जाँदाखेरि चाहिँ के भनेर जाने के डोरी हेर्न चाहिँ?
कम्प्लिट एउटा इन्टरटेनिङ प्याकेज भनौँ न, इन्टरटेनमेन्टको लागि जाने हो फिल्म। फिल्म त अझ खास भन्ने हो भने सोसल मेसेजको लागि मैले के पाउँछु यो फिल्मबाट, के सिक्छु भनेर त अझ धेरै कमहरू जान्छन् होला। एटलिस्ट मैले चाहिँ 200-500 1000 रुपियाँसम्म खर्च गरेर चाहिँ मैले यति समय चाहिँ खर्च गरिसके पछाडि, यति पैसा खर्च गरिसकेर म हलमा चाहिँ म किन जाने त भन्नु भने नि तपाईँको चाहिँ अहिलेको बिजी टाइम पनि त्यतिकै हुन्छ, स्ट्रेस टाइम पनि त्यतिकै हुन्छ, मान्छे त्यत्तिकै पनि चाहिँ मोनोटोनस भइसकेको हुन्छ। तपाईँको एउटै काम गर्दा गर्दै पनि, बारम्बार गर्दा गर्दै पनि कतिपय मान्छेहरू त आफूलाई इच्छा नलागेको कामहरू गरेर हुन्छन् होइन, पैसाको लागि मात्र पनि। त्यस्तो मान्छेहरू त तपाईँको अलरेडी मोनोटोनस भइसकेको हुन्छ। ठिक छ, म माइन्ड फ्रेस गर्नको लागि चाहिँ म फिल्म हेर्न जानुपर्छ। त्यो फिल्म भनेको चाहिँ डोरी नै डोरीमै छ या त्यो चाहिँ भन्ने चिज चाहिँ त्यो फिल लिएरै गयो हुन्छ त्यो चाहिँ।
र सँगसँगै मेसेज पनि अब जस्तै के हुन्छ भने तपाईँको अहिलेको जेनेरेसनमा अहिलेको पिपलहरूलाई हेर्दाखेरि मान्छेले सर्टकट खोज्छन् कि होइन, तर त्यही सर्टकट युज गर्दाखेरि मान्छे कहाँसम्म पुग्न सक्छ त होइन, कतिसम्मको दुविधा आउन सक्छ त होइन, त्यो कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन। त्यसले चाहिँ हामीलाई कतिको क्षति गर्दो रहेछ कि हामी मेहनत नगरेर सर्टकटको पछि लाग्दाखेरि के हुँदो रहेछ, त्यो कुराहरू पनि थाहा पाउनुहुन्छ।
अहिले कस्तो छ रेस्पोन्स? अब अहिले फेरि के छ भने तपाईँको यति धेरै फिल्महरू छ नि होइन, हप्तै पछि दुईवटा तिनवटा फिल्म आइरहेको छ, दर्शकले कति पैसा खर्च गर्ने कि फिल्ममा पनि
एकदमै गाह्रो छ एकदमै अहिले।
राइट राइट।
होइन। यो अवस्थामा अब डोरी हेर्न मान्छे जानै पर्ने त विशेष केही भने जान्छ होइन, कि दर्शकहरूले पछि वर्ड अफ माउथ आयो भने जान्छ, के भयो भने चाहिँ जान्छन् कि दर्शक अब यो फिल्म हेर्न चाहिँ
के भयो भने चाहिँ अघि के छ भनेर के लिएर जाने भन्ने चाहिँ अघि मैले जवाब दिइसकेँ।
के छ?
अब के भयो, अब के फन्डा निकाल्नु पर्ने भयो क्या त्यसो भए?
होइन, मैले भन्न खोजेको धेरै फिल्म छन्, पैसा मान्छेले अब अहिले महिनामा फिल्मै हेर्ने भने पनि एकजनाको लगभग 4-5 हजार त फिल्ममै जान्छ कि।
हजुर हजुर, एकदम एकदम।
ल ओके, यसको एन्सर मसँग आइहाल्यो, दिमागमा आइहाल्यो ठ्याक्कै। कुनै न कुनै तपाईँको नयाँ खालको कन्टेन्ट लिएर एउटा मासलाई समेटेर होइन, पुरै मासलाई समेटेर एउटा कम्प्लिट प्याकेज बनेर आएको फिल्म भनेको चाहिँ डोरी नै हो क्या। र यस्तो खालको फिल्म तपाईँको चाहिँ एक दशकमा नै बन्न सक्छ।
त्यो त सबैले भन्छन् होइन, त्यो त सबै निर्माता सबै निर्देशकले भन्ने कुरा नै हो।
हजुर हजुर, सबैले भन्छन् तर यसमा छ सर होइन, किनभने
अनि सबैले भन्छन् होइन मेरो चाहिँ कन्टेन्ट बलियो छ भनेर, तर यस्तो खालको कन्टेन्ट चाहिँ तपाईँको एक दशकमा चाहिँ तपाईँको 1.5 दशकमा 2 दशकमा पनि आउन सक्छ कि, यस
एकदम।
किन हाम्रोमा जुन सब्जेक्ट उठेको छ नि ठोक्को लाएर भन्ने चाहिँ यो सब्जेक्टमा फिल्मै बनेको छैन,
पछाडि चाहिँ अरू फिल्म आउनु सक्छ नआउनु सक्छ भन्ने कुरा।
यस्तो छ, जस्तो समाजमा घटिरहेको घटना हो होइन, सामाजिक घटनामै आधारित हो। अनि के छ भन्दा चाहिँ जस्तो अहिले पनि यो केसहरू कतै न कतै लुकीछिपी भइरह होला कि, अनि थाहा छैन अडियन्सलाई।
भइरहेको छ।
अनि यो चिज चाहिँ यहाँसम्म पनि हुँदो रहेछ है, एउटा यो डोरीको केस चाहिँ यो यतिसम्म पनि रहेछ भन्ने कुरा चाहिँ जस्तो त्यही हेर्नको लागि चाहिँ अडियन्सहरू आउनुपर्छ जस्तो लाग्छ।
जस्तै अब तपाईँ आफैले पनि यो कुरा सुनिरहनु भएको छ कि, तर तपाईँले अड्कल गर्न थाल्नु भएको छ नि त डोरी यो भनेर,
फेरि यहाँ कसरी भन्नु, किन ठ्याक्क चाहिँ डोरी खासै केमा चाहिँ हो भनेर भन्न मिलिरहेको छैन भन्दाखेरि चाहिँ सस्पेन्सै त्यही छ क्या मुभीको, त्यो खुल्यो भने हेर्नै मजा आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सस्पेन्स त्यही छ।
त्यही भएर
तर कौतूहलता त उब्जाएको छ नि जे भयो भने अडियन्समा
पक्कै पनि।
एकदमै सत्य घटनामा आधारित अनि समाजमा घटिरहेका घटनाहरू, समाजमा जति पनि इलिगली कामहरू भइरहेछन् चाहिँ डोरीको कारणले पनि यसरी हुँदो रहेछ भनेर चाहिँ फिल्म डोरी हेरिसके पछाडि चाहिँ थाहा हुन्छ।
टेलरले होइन।
ओके, जस्तो अञ्जना तपाईँको जस्तो भनौँ न तिनवटा film back to back superhit भयो होइन, त्यसपछि कतिको प्रेसर छ?
हजुर हजुर।
अब मैले फिल्म चुज गर्दाखेरि के मतलब कसरी चुज गर्ने, अब एउटा प्रेसर त हुन्छ होइन, अब एउटा फ्लप हुने बित्तिकै ओहो भन्ने पनि होला, किनभने सुरुमै आउने बित्तिकै सुपरहिट भयो लगातार।
हजुर हजुर। होइन, एकपछि अर्को त्यसरी नै सफल हुँदै जाँदाखेरि जस्तो पूर्णबहादुरको सारङ्गीले त इतिहासै कायम गर्यो होइन, एउटा त्यो हिसाबले प्रेसर त हुन्छ। तर मैले त्यसरी चाहिँ लिएको छैन, किनभने पूर्णबहादुरको सारङ्गी नै चल्दाखेरि पनि मैले ओहो के भयो यस्तो हुन्छ मिरेकलै भयो त्यसरी पनि लिइनँ, किनभने त्यो कुरालाई जस्तो अडियन्स हलसम्म गएर फिल्म हेरिदिनु भयो भने पूर्णबहादुरको सारङ्गी मात्र होइन सबै फिल्म नै त्यस्तो हुन्छ क्या, अडियन्स हलसम्म नजानु मात्र के भन्छ अरे एउटा समस्या हो जस्तो लाग्छ। अनि अहिलेको टाइममा चाहिँ मैले त्यसरी प्रेसर लिन थालेँ भने चाहिँ म काम गर्नै सक्दिनँ जस्तो लाग्छ। अनि मैले प्रेसर चाहिँ कहीँबाट पनि लिएको छैन, मैले आफूले मेहनत गर्ने हो, म एउटा कलाकार हो, यो मेरो कर्म हो, अनि मैले चाहिँ आफूले सकेको मेहनत गर्ने हो, आफ्नो अभिनयमा चाहिँ निखारता ल्याउने हो। त्यो म हरेक प्रोजेक्ट गर्दै जाँदाखेरि फेरि अभिनय भन्ने कुरा तपाईँको जति गर्दै गयो त्यति निखारिँदै आउने कुरा हो। अनि मैले त्यसरी नै मेहनत गरेको छु, यो फिल्ममा पनि सायद मैले आफूले सकेको जति काम देखाएको छु जस्तो लाग्छ होइन। अनि प्रेसर चाहिँ ल्याएको छैन दाइ, प्रेसर लिएँ भने चाहिँ म सकिन्छु नै जस्तो लाग्छ।
जस्तो भनौँ न अब सारङ्गीले भनौँ न नेपालमै 50 करोड लगभग कमायो होइन, वर्ल्ड वाइड 75 करोड कमायो।
हजुर हजुर हजुर
अब चाहिँ मेरो अब आउने फिल्महरूले जस्तो अब भनौँ 5 करोड 7 करोड कमाउँदा नि हिट त हुन्छ नि, अब त तपाईँलाई लाग्दैन होला है, त्यो त सामान्य लाग्छ होला, के छ त्यो सोच्नु तपाईँको?
हजुर हजुर। त्यसरी त लिँदै लिँदिनँ दाइ, म त्यसरी सोच्दै सोच्दिनँ, कहिले सोच्दिनँ त्यसरी चाहिँ। त्यसरी सोच्ने भए भए त म यसरी नयाँ टिमसँग जोडिने पनि थिएन होला सायद होइन, किनभने ठुलै ब्यानर खोजेर बस्थेँ म। अनि यो पछाडि आउने दुईवटा फिल्म पनि ठुलै ब्यानरको छ एकदमै, तर म त्यसरी चाहिँ लिँदिनँ। मलाई भनेको म एउटा कलाकार हो, मलाई मेन मैले हेर्ने भनेको आफ्नो एउटा कलाकारले चाहिँ क्यारेक्टर हेर्छ जस्तो लाग्छ कि जुन पनि प्रोजेक्टहरू आउँदाखेरि मैले पनि यसमा अलिकति जुन टाइममा पूर्णबहादुरको सारङ्गी चलिरहेको थियो त्यति बेला हल भिजिटै चलिरहेको थियो डोरीको कुरा आउने बेलामा। अनि मेरो दुईवटा गाउँलेवाला क्यारेक्टर पिरियडिक थियो नि त त्यही माथि, अनि पिरियडिक थियो यो आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिको चाहिँ महिला पात्रको भूमिका मैले गरेको थिएँ। अनि यो पालि चाहिँ अहिलेको टाइमको गाउँको केटीको चरित्र चाहिँ कस्तो हुन्छ त, काम गरौँ न त भनेर म यो प्रोजेक्टमा इन भएको हो। खासमा चाहिँ त्यसरी चाहिँ सोच्दिनँ दाइ।
ओके, सारङ्गीको कुरा आउँदा होइन, अब सारङ्गी 2 बन्ने कुरा पनि छ, मैले थोरै मात्र जोडेँ, के छ त्यसमा, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर
अब डिरेक्टर त हटिसक्नुभयो त्यहाँबाट, तपाईँ चाहिँ के हुनुहुन्छ, तपाईँको कथा भन्ने पनि कुरा आइरहेको छ,
हजुर हजुर। मसम्म त्यसरी कुरा आइपुगिसकेको छैन दाइ, किनभने मैले पनि विनोदजीहरूलाई हाम्रो सक्सेस पार्टीकै दिनमा जुन दिन इभेन्ट भएको थियो त्यही दिनमै लास्ट टाइम भेटा हो। त्यहाँपछि म महाभोजको सुटमा गएँ, त्यहाँ पछाडि त्यो टाइमै मिलिरहेको छैन कि मेरो उहाँहरूसँग कुरा होस् भनेर। अनि सारङ्गी 83मा 83 सालमा बल्ल रिलिज हुने हो, अहिले हामी 81मा छौँ नि त, अनि टाइम छ। अनि विनोदजीहरूकै आफ्नै दुई तिनवटा फिल्म छ लाइनअपमा, सायद त्यो सकिसके पछाडि उहाँहरूले सुट गर्न खोज्नु भयो होला। म हुन्छु हुँदिनँ त्यो त मलाई पनि थाहा छैन, त्यो त मेकरलाई नै सोध्नुपर्छ दाइ।
केही कुरा भएको छैन त्यस्तो?
त्यस्तो केही पनि कुरा भएको छैन मेरो चाहिँ।
ओके ओके, जस्तो यता सोधौँ होइन, जस्तो अब तपाईँहरू नयाँ नयाँ आउँदै हुनुहुन्छ होइन, कतिको गाह्रो छ अझ भनौँ न, अब हिरो अब उहाँहरू जस्तो अब लिडमा खेल्नुहुन्छ, अब तपाईँहरू पनि भर्खर सङ्घर्ष गर्दै हुनुहुन्छ, अझ भनौँ न अब त्यो एउटा एज अ आर्टिस्ट भएर काम गर्नेहरूलाई त गाह्रो पनि छ, पारिश्रमिकै कुरा हुन्छ, अब स्ट्रगल बाँच्नै काठमाडौँमा गाह्रो हुन्छ होइन, कतिको गाह्रो छ, सङ्घर्ष कतिको छ?
यस्तो सङ्घर्ष हरेक ठाउँमै गाह्रो छ, अझ विशेष गरी भन्नुपर्दा हाम्रो फिल्डमा त एकदमै गाह्रो छ। के अरे भएको हुन लागेको प्रोजेक्ट टाइममा नभइदिने सबभन्दा ठुलो समस्या भनेको। अनि धेरै नै पोस्टपोन भयो नि, आशै मरिसकेको हुन्छ क्या प्रायः जस्तो उहाँ होइन। अनि पारिश्रमिक पनि कस्तो भन्दा यस्तो दिनेले सकभर कम दिनु परोस्, लिनेले बढी लिन पाऊँ जस्तो नि हुन्छ नि त होइन।
हो।
त्यो त अब यस्तो हो, कति कति कामहरू यस्तो भएको छ कि पेमेन्ट लिएर पनि काम भएको छैन। त्यसैलाई अब कुनै कुनैमा तलमाथि हुनुमा त्यसैमा सन्तोष मान्छु म चाहिँ, किन भन्दा खुसी नै छु जुनमा यत्रो वर्षदेखि स्ट्रगल गरिरहेको छु, काम गरिरहेको छु होइन।
वीरेन्द्रजी कस्तो छ तपाईँको अब यो सङ्घर्ष गरिरहँदाखेरि होइन, काम अब भने जस्तो नहुँदा नपाउँदा, अब अडिसन कति दिनुहुन्छ होला, त्यहाँबाट हुँदैन, कतिको छ?
हजुर हजुर, यसलाई चाहिँ म पोजिटिभ रूपमै लिन्छु कि, किनभने उखान छ नि त एउटा, फलामलाई जति ततायो होइन अनि त्यति निखारिन्छ नि त, सेपमा आउँछ नि त। मैले त्यसलाई चाहिँ त्यसरी लिन्छु कि ठिक छ, अब मैले यो लाइन रोजेको छ, इभन नेपालमा मात्र होइन कि तपाईँको बाहिर झन् योभन्दा बेसी स्ट्रगल छ।
जुन पनि छ
इन्डिया, बलिउडमा, हलिउडमा धेरै छ। हामीले त यहाँ जे होस् अलिक कम पाएको छौँ है। बाहिर तपाईँको 25 वर्ष 30 वर्षसम्म मान्छेले काम पाएको हुँदैन, यतिकै बसिरहेको हुन्छ। हामीले इभन काम पाइरहेको छौँ कि त्यो मलाई खुसी लाग्छ। त्यही हो।
के छ, के रहर, मतलब के सोचेर आउनुभएको थियो इन्डस्ट्रीमा, के त्यो पाइरहनु भएको छ कि छैन, के छ?
त्यो अब सोच त सबैको हुन्छ कि, तर त्योभन्दा पनि मलाई ठुलै स्टार चाहिए, कुनै भनौँ न ठुलो मान्छे बन्नु छैन। म बस यहाँ एउटा आर्टिस्ट बन्न आएको होइन, काम गर्न आएको, मलाई यहाँबाट खुसी मिल्छ, मैले त्यही गरिरहेको छु। अब कहाँसम्म जान्छ यो जर्नी I don't know, मलाई पनि थाहा छैन। कहाँसम्म पुऱ्याउनुहुन्छ दर्शकहरूले, हाम्रो यो इन्डस्ट्रीले, अगाडि हेरौँ।
सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म तपाईँ?
असन्तुष्ट छु म।
मजाले।
ओके अञ्जना, तपाईँ चाहिँ अब सुरुमा आउने बित्तिकै फिल्म होइन झ्याप लगातार हिट हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ क्या?
हजुर
एउटा तपाईँको एउटा सपना त थियो कलाकार बन्ने, र आउने बित्तिकै एउटा सफलता मिल्यो नि, त्यो सफलतालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले, कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। त्यो अभियसली नै खुसी मिल्छ नि दाइ, त्यो आफूले गरिरहेको कामहरू एकातिर अडियन्सले पनि मन पराइदिनु भएको छ, एक हिसाबले जस्तो व्यापारको क्रममा पनि राम्रो गइरहेछ भनिसके पछाडि त त्यो राम्रो आफूलाई पनि राम्रै फिल हुन्छ अनि मलाई खुसी लाग्छ। मैले गरेका कामहरू एकपछि अर्को दर्शकमाझ पुगिरहेछ, दर्शकहरूले मन पराइराख्नु भएको छ, मेकरहरूको हातमा पनि राम्रो पैसा परेको छ, त्यो त खुसी लाग्छ एकदमै।
जस्तो तपाईँले भन्नु न, अब सुरुमा आउनुभयो होइन, एउटा जुन अब खेल्नुभयो सुरुमा अब एउटा के भन्छ महापुरुषमा, त्यसपछि तपाईँले खेलेका फिल्ममा अब अलिकति गाउँको रोलहरू बढी देखिन्छ हामीले, त्यो एउटा सफलता पाइसकेपछि त्यस्तै त्यस्तै रोल चाहिँ बढी आउने हो अफर कि के हो?
हजुर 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 हजुर। खै म त्यो कुरा चाहिँ खासै मैले चाहिँ क्लियर गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मैले त्यस्तो धेरै सिनेमा पनि गरिसकेको छैन नि त। मैले महापुरुष गरे हो, त्यहाँ पछाडि एउटा चित्रा भन्ने फिल्ममा मैले केमियो गरेको हो नि होइन, अनि त्यहाँ पछाडि चाहिँ पूजा सार्की र पूर्णबहादुरको सारङ्गी यति मात्रै हो। अनि टाइम पनि धेरै छैन, भएको छैन क्या, भर्खर अहिले 2 वर्ष 2.5 वर्ष जति भयो म इन्डस्ट्रीमा आएको।
छैन, भएको छैन।
अनि त्यो मसँग चलचित्र आइपुग्ने क्रममा चाहिँ मैले अघि नै पनि हेरेँ भने मैले क्यारेक्टर हेर्छु भनेर होइन, अनि आइरहेको बजारमा आइरहेको चलचित्रहरूभन्दा मैले के चाहिँ डिफ्रेन्ट गर्न सक्छु त भन्ने नै हेर्छु म। अनि पूजा सार्की र पूर्णबहादुरको सारङ्गी मेरो भागमा त्यसरी नै परेको हो जस्तो लाग्छ मलाई, क्यारेक्टर बेसमा काम गरौँ न त भनेर, किनभने महापुरुष मैले गरिसकेको थिएँ। अनि त्यो पछाडि एउटा च्यालेन्ज पनि थियो मेरो लागि, एक हिसाबले कमर्सियल हिसाबले चलचित्र सफल भएको थियो। अनि त्यसमा म थिएँ चलचित्रमा, तर लिड हरिबुवा हुनुहुन्थ्यो। मलाई इन्डस्ट्रीको मान्छेले त चिन्नुभयो, तर मैले मेरो काम देखाउने ठाउँ पाएको थिइनँ कि, अनि मलाई चाहिँ मेरो काम देखाउनु थियो, त्यही काम देखाउनुको लागि चाहिँ मैले पूजा सार्की गरे हो। अनि अलिकति काम देखाउने चाहिँ क्यारेक्टरतिरबाट गयो भने नै कलाकारहरूले क्यारेक्टर थ्रुको क्यारेक्टर चुज गर्ने हिसाबले चाहिँ कलाकारहरूले चाहिँ चलचित्रहरू चुज गर्दै गयो भने चाहिँ काम देखिन्छ जस्तो लाग्छ मलाई। मैले पनि त्यसरी नै चलचित्रहरू अहिलेसम्म गरिरहेको हो, अनि अहिलेसम्मको केसमा पनि मैले त्यसरी नै गरिरहेको छु दाइ।
कस्तो खेल्न मन छ तपाईँलाई, कस्तो क्यारेक्टर चाहिँ गर्न मन छ?
यस्तै भन्दा पनि जस्तो मैले चरित्रलाई चाहिँ न्याय गर्न सकौँ। अनि हरेक चलचित्र गर्ने क्रममा चाहिँ मैले गरिसकेको चलचित्रकै क्यारेक्टर चाहिँ दर्शकहरूले चाहिँ फलानाको त्यही नै क्यारेक्टर आयो यो फिल्ममा के हेर्नु भन्ने जस्तो चाहिँ नहोस् भन्ने मात्रै हो मेरो चाहिँ।
विशेष गरी चाहिँ हुन्छ नि यो टाइपको चाहिँ गर्नु मन छ भन्ने एउटा सोच त होला नि।
यो मेरो इच्छा चाहिँ रहर चाहिँ, इच्छा भन्दा पनि रहर हुन्छ नि मान्छेको, जस्तो इच्छा हुनु रहर हुनु, प्यासन र रहरलाई छुट्टै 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 हो नि त। अनि मेरो एउटा रहर चाहिँ के छ भन्दा त्यो बच्चैदेखि त्यो जस्तो सिनेमा हेर्ने बेलामा चाहिँ हिरो हिरोइन भन्ने बित्तिकै चाहिँ तोरीबारीमा गएर नाच्ने होइन, हिमालमा यस्तो साडी उडाएर नाच्ने होइन, त्यस्तो। अब मलाई पनि त्यस्तोवाला एउटा मुभी चाहिँ गर्नु मन छ, जे होस् त्यो कमर्सियली हिट होस् नहोस् त्यो मतलब होइन, एकदमै त्यो चाहिँ गर्नु मन छ मलाई।
प्योर रोमान्टिक लभ स्टोरीको त्यस्तो टाइप कोसँग गर्नु मन छ यो पनि
कोसँग भनेर त त्यसरी चाहिँ सोचेको छैन मैले, त मेरो क्यारेक्टर मात्रै हेरेको छु मैले, म चाहिँ यो क्यारेक्टर चाहिँ मेरो हुनु पऱ्यो, तर अब को एक्टरको हुन्छ त्यो त मैले कसरी डिसाइड गर्ने, त्यसरी चाहिँ ल्याएको छैन।
किन अहिले अब लभ
म सबैसँग चाहिँ काम गर्न मन छ, जस म मर्ने बेलासम्म चाहिँ मैले जति पनि को एक्टरहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सबैसँग नै काम गरेर चाहिँ मर्नु पाऊँ भन्ने छ।
कोसँग चाहिँ तपाईँलाई एकदमै बढी काम गर्नु मन छ अहिलेको समयमा?
मैले सबैसँग नै गरि नै रहेको छु दाइ, जस्तो मैले यसरी योसँग गर्न पाए हुन्थ्यो भनेर सोच्नै परेको छैन क्या अहिलेसम्म।
गर्नुभएको छ।
जस्तो महाभोजमा मैले दया दाई खगेन्द्र दाईसँग स्क्रिन सेयर गरिरहेको छु क्या, जस्तो कतिजनाहरूले सोध्छ दया दाईसँग गर्नु मन छ भनेर भन्नुहुन्छ नि त, मैले त्यो भन्नै परेको छैन कि यो मान्छेसँग चाहिँ मैले, जस्तो कतिजनाले भन्नुहुन्छ प्रदीप खड्का पल्सा भनेर भन्नुहुन्छ होइन, अनि आर्यन दाई भनेर भन्नुहुन्छ, मैले त भन्नै परेको छैन क्या, मैले मेनिफेस्टै गर्नु परेको छैन कि मैले यो एक्टरसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भनेर। अनि त्यो बिस्तारै आफ्नै हिसाबले त्यो पुरा भएको भएर पनि मान्छे धेरै लोभी हुनु हुँदैन क्या, म पाइरहेको छु, त्यही भएर मैले त्यसरी त्यो लोभ गरेर बसेको छैन दाइ।
तपाईँले बाँकी भनेको अब अनमोलजीसँग मात्र बाँकी रह्यो क्या?
होला सायद हुनुहुन्छ नि, अरू पनि हुनुहुन्छ, समीर भट्ट हुनुहुन्छ, अर्को हाम्रो नाइना भन्नु लको हिरो हुनुहुन्छ आशीर्वाद हुनुहुन्छ, हाम्रो अर्को के भन्छ कस्तो ठ्याक्कै नाम आएन मलाई उहाँको, फेस याद आइरहेछ तर नाम याद आइरहेको छैन कि, खड्का
आशीर्वाद
प्रदीप खड्का।
होइन होइन
ए भइसक्यो साथी,
पुष्प खड्का।
होइन, पुष्पजीसँग त मैले काम गरिसकेको छु, मलाई कस्तो ठ्याक्कै नाम याद नआएको कि उहाँको चाहिँ।
बिर्सिरहेँ मैले त।
My God, so sorry, म तपाईँ खड्का होइन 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 पुष्प, उहाँको नाम कस्तो मलाई यहाँ आइरहेको छ यहाँ आइरहेको छैन कि, जस हाम्रो भस्मे डनमा आँचलजीसँग चाहिँ नाच्नु भएको थियो नि,
ए पुष्प खड्का भनेको
ए नै नै नै
विपिन कार्की? ए
होइन होइन
खै यस्तै विपिन I think होला।
हाम्रो साम्राज्ञीजीसँग पनि उहाँको फिल्म आयो, लन्डन के हो नाम फिल्मको नाम,
धीरज धीरज
नै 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 नै
धीरज मगर होइन,
के चाहिँ खड्का छ कि अस्ति भर्खर फिल्म आएको थियो, कि
सबैजनाले यहाँ आइरहेको छैन, यहाँ आइरहेको छ, यहाँ आइरहेको छैन कि,
खड्का छ
एउटा फिल्म हाम्रो मिलन सरसँग, निश्चल खड्का।
निश्चल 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 हजुर निश्चल निश्चल कति हुनुहुन्छ नि नयाँ एक्टरहरू कति हुनुहुन्छ र
ए अहिले नयाँ हिरो।
ए निश्चल खड्का।
सबैसँग नै काम गर्न बाँकी छ, मैले मिलाएँ त लास्टमा।
सही।
ओके, अब हामी अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर।
अब के छ त, अब तपाईँहरूले अलिकति यो प्रचार प्रसार पनि अलि कम भएको हो कि दर्शकबाट अझै पुग्न नसकेको हो कि जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो फिल चाहिँ भइरहेछ अझै पनि। अब रफ्तारले जाने हो। अब अरू बेलामा अलि अगाडि नै गरे भए सायद दिनमा एक एकवटा जाँदै जान्थ्यो होला सायद कन्टेन्टहरू हाम्रो। अब चाहिँ रफ्तारले जाँदैछ। हामीले त्यही अनुसारको कम्पिटिसनहरू पनि अर्गनाइज गर्दैछौँ, अनि त्यही अनुसारको चाहिँ प्रोग्रामहरू पनि अर्गनाइज गर्दैछौँ, इभेन्टहरू अर्गनाइज गर्दैछौँ। अनि डेफिनेटली मान्छेको दर्शकहरूमा चाहिँ त्यो रिच चाहिँ पुग्छ होला, डोरी भन्ने फिल्म चाहिँ छ है भन्ने चाहिँ फिल गर्ला, थाहा हुन्छन्। डेफिनेटली चैत 15 गतिसम्म चाहिँ त्यही हो। अब थोरै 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 गरेर बढ्दै जाने त हो। यति मान्छे आएर चाहिँ फिल्म हेरेपछि पक्कै पनि त्यो वर्ड अफ माउथको थ्रुबाट चाहिँ हाम्रो बढ्दै बढ्दै जान्छ भन्ने विश्वास छ। तर हामीले हाम्रो तर्फबाट चाहिँ कोसिस चाहिँ गरिरहेको नै छौँ प्रमोसनको लागि पनि। अब त्यही हो, बाँकी भनेको उपरवालाको मर्जी, दर्शकै भगवान् हो होइन। अब माथिबाट यस्तो रहेछ कि तपाईँको यो निधारमा जति लेखाएको छ त्योभन्दा बढी पनि पाउँदैन, थोरै पनि पाउँदैन, कम पनि पाउँदैन। न समयभन्दा अगाडि कसैले केही पाउनेवाला छ, न समयभन्दा पछाडि कसैले केही पाउँछ कि। अनि हामीलाई चाहिँ अहिले के फिल भइरहेछ भने this is the right time. हाम्रो टाइम चाहिँ अहिले चाहिँ बल्ल आएको छ। 15 वर्ष भयो म यो इन्डस्ट्रीमा डाइरेक्टली अथवा इन्डाइरेक्टली इन्भल्भ भएको, बल्ल फाइनली यो फिल्म बनाउन जुरिएको छ होइन। यसरी चाहिँ काम गर्न जुरिएको छ भने डेफिनेटली राइट टाइम आएको छ भन्ने फिल भइरहेछ। सबै भगवान्को मर्जी हो।
दर्शकको मर्जी हो, कसरी लिन्छन् थाहा छैन। सबै दर्शकलाई नमन भन्न चाहन्छु, आइदिनु होला हलमा।
यसमा जोडिहालेँ मैले, जस्तो भगवान्को मर्जी भन्ने यस्तो कुरा आयो, अब एउटा लकको पनि कुरा हो। तपाईँ मान्नुहुन्छ अब म अलि लक्की रहेछु यो फिल्डमा भन्ने फिल हुन्छ? किन सुरुवातमै राम्रो राम्रो भइरहेछ नि त।
त्यसरी लिँदिनँ दाइ, त्यसरी त्यो ट्याग चाहिँ दिनुभयो एउटा होइन, तर म त्यसरी चाहिँ लिँदिनँ। म एक्लैले गरेर कसरी फिल्म चल्छ दाइ, त्यो त पोसिबल।
होइन, त्यो फिल्म चल्ने नचल्ने भन्दा पनि तपाईँको आउने बित्तिकै सफलता जुन भयो, तपाईँ अघि भन्नुभयो नि मैले त्यो यो भनेर भन्नै परेको छैन, मलाई जुरिरहेछ, त्यो पनि त एउटा लक हो, लकै कुरा।
हजुर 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 अँ मेरो सायद मेरो कर्म राम्रो थियो होला होइन, अनि त्यो भएको भएर नै हो जस्तो लाग्छ होइन।
पूर्वजन्ममा।
लक जस्तो लक र कस्तो ठ्याक्कै भन्न आएन मलाई, जस भाग्य र मेहनत भनेको चाहिँ त्यो रथको त्यो जस्तो तराजुको दुईवटा हो जस्तै लाग्छ क्या।
कर्म।
जस्तो भाग्य 50%, आफूले मेहनत पनि 50% नै गर्नुपर्छ दाइ। त्यो मैले मेहनत गरेर नै म यहाँसम्म आइपुगेँ हो जस्तो लाग्छ। मैले मेहनत गर्दिनँ थिएँ भने भाग्यले मात्रै त केही पनि हुँदैन, मेहनत गऱ्यो भने भाग्य चम्किने हो जस्तो लाग्छ।
पक्कै पनि। ओके, हस्, thank you so much तपाईँहरूलाई, फिल्मले सफलता पाओस्। के भन्नुहुन्छ अन्तिममा? अब जो एकजनाले भन्दा भयो।
हाम्रो चलचित्र डोरी चैत्र 15 गतेबाट हल तपाईँको नजिकको सिनेमा घरहरूमा लाग्दैछ, सबैजनाले गएर हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, हस्, thank you so much.
हस्, thank you so much for coming.
Thank you.
ल।